नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स।
कमजोरी सच्याएर कम्युनिस्टहरू नेकपामा एकताबद्ध हुनुपर्ने प्रधानमन्त्री दाहालको धारणा। जनताको जिम्मेवारी कम्युनिस्ट पार्टीले लिनुपर्ने माधव नेपालको भनाई। ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन काठमाडौँ महानगरपालिकाको एक हप्ताको अल्टिमेटम। संरचना नहटाए महानगर प्रहरीले हटाउने। न्यून वर्गले प्रयोग गर्ने वस्तु तथा सेवामा सरकारले कर नबढाएको अर्थमन्त्रीको दावी। विलासिताका वस्तु र सेवामा मात्र कर वृद्धि गरेको स्पष्ट। फ्रान्सेलीमा प्रहरीको गोली लागि मृत्यु भएका 17 वर्षीय किशोरको 5 दिनपछि अन्तिम संस्कार गरियो। हिंसात्मक प्रदर्शन रोकिएन। 45,000 भन्दा बढी सुरक्षाकर्मी परिचालित। र आईसीसी एक दिवसीय विश्वकप छनौट प्लेअफमा नेपाल र युएईको खेल जारी। बलिङमा आशावादी खेल देखाएको नेपालले ब्याटिङमा निराशाजनक प्रदर्शन। ग्लोबल न्युज अब विस्तारमा। समाजवादी मोर्चा गठन गरेर सत्तारूढ दल कांग्रेस र नेकपा एमालेलाई दबावमा राख्न खोजेको आशंकाका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने बताएका छन्। कांग्रेस सहितको समर्थनमा सरकारको नेतृत्व गरिरहेका दाहालले तत्कालीन नेकपालाई एकताबद्ध गर्ने धारणा सार्वजनिक गरेपछि फेरि कम्युनिस्ट पार्टीहरूका बीचमा एकताको बहस सुरु भएको हो। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत यस्तै प्रस्ताव गरेका थिए। एक रिपोर्ट।
नेपाली कांग्रेस सहितको समर्थनमा सरकारको नेतृत्व गरिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। सरकारमै रहेका वामपन्थी दलहरूको मोर्चा निर्माणमा अग्रसर बनेर मोर्चाको घोषणा समेत भइसकेको अवस्थामा प्रधानमन्त्री दाहालले यस्तो धारणा राखेका हुन्। उनले तत्कालीन नेकपालाई एकताबद्ध गर्नुपर्ने र त्यसको सुरुवात समाजवादी मोर्चा घोषणाबाट भएको बताएका छन्। सबै कम्युनिस्टहरूले आफ्ना कमजोरी सच्याएर नेकपामा एकताबद्ध हुनुपर्ने समेत उनले बताएका छन्।
कमरेड माधव कुमार नेपाल, म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ। र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। आज संस्थापक नेता कमरेड नारायण विलास जोशीलाई सम्मान गर्दै गर्दा हामी त्यो दिशामा अझ दृढताको साथ अगाडि बढ्न सकौँ, म यो अपिल गर्न चाहन्छु।
यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत तत्कालीन नेकपा बिउत्याउनु पर्ने बताइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत नेकपामा आउन उनले सार्वजनिक रूपमा आह्वान गरिरहेका छन्। अध्यक्ष नेपालले जनताको जीवनमा आमूल परिवर्तन ल्याउनुमा वर्तमान समयको मुख्य दायित्व भएको बताएका छन्। उनले राजनीतिक क्रान्तिको काम सकिए पनि अब जनताको जीवनमा सुखी, समृद्धि र सम्मान बनाउने अवसर र रोजगारीको दायित्व निर्वाह गर्नुपर्ने समेत बताएका छन्। यसको मुख्य जिम्मेवारी कम्युनिस्ट पार्टीले लिनुपर्ने उनको भनाइ छ।
हामी यदि हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ। ल आउनुहोस्, प्रचण्डजीलाई भन्छु म, आउनुहोस्, हामी तयार हुन्छ, केपीजी तयार हुन्छ। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ।
यसअघि समाजवादी मोर्चा गठन भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस र एमाले विरुद्धको मोर्चाबन्दी रहेको टिप्पणी गरेका थिए। नेकपा एकीकृत समाजवादीका नेताहरू एमालेमै फर्किन थालेका बेला अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा बित्याउनु पर्ने बताएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारमै रहेका वामपन्थी दलहरूका बीचमा समाजवादी मोर्चा गठन भएको 2 साता भइसकेको छ। तर मोर्चा घोषणाको 2 साता पुग्दा समेत 4 जना कमान्डरबीच सामान्य छलफल समेत भएको छैन, जसले समाजवादी मोर्चा अलमलमा पर्न थालेको आशंका उत्पन्न भएको छ। यस्तोमा समाजवादी मोर्चा नेपालमा आबद्ध रहेका नेताहरू भने 4 कमान्डरको व्यस्तताले मोर्चाले पूर्णता पाउन नसकेको बताउँछन्। एक रिपोर्ट।
समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक एवं राजनीतिक प्रतिबद्धता सहित चारदलीय समाजवादी मोर्चा नेपालको घोषणा भएको 2 साता बढी समय पुग्दा समेत चारजना कमान्डरबीच औपचारिक भेटघाट र छलफल हुन सकेको छैन। मोर्चामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव कमान्डर रहेका छन्। समाजवादी मोर्चा नेपालको घोषणाताका केन्द्रदेखि तल्लो तहसम्म नै चार दलीय मोर्चालाई तत्कालै पूर्णता दिने सहमति भएको थियो। तर मोर्चाले पूर्णता पाउने कुरा त परको विषय हो। चारजना कमान्डरका बीचमा समेत मोर्चाको भविष्यबारे औपचारिक छलफल नचलेपछि मोर्चाको भविष्यबारे आशंका उब्जिएको हो। यस्तोमा किन मोर्चाका चारजना नेताबीच छलफल हुन सकिरहेको छैन?
बैठक बस्ने तयारी पनि भइरहेको छ। बैठकमा बस्नुपर्ने शीर्ष नेताहरू, पार्टीका अध्यक्षहरू हुनुहुन्छ नि अहिले खास गरी, उहाँहरूको पहिलो बैठक बस्ने हो। त्यसले त्यसको एउटा सचिवालय अथवा कार्यालय निर्माण गर्ने हो। त्यो पहिलो बैठक चारजना अध्यक्षहरू बस्नुपर्ने, तर चारजना मध्ये कसैको पालो नमिलेको कारणले आज पनि बस्ने हाम्रो योजना थियो, आज पनि बस्न सकेन। अब भोलि हाम्रो पार्टी अध्यक्ष नेपाल बाहिर जानुहुन्छ, उहाँ 3-4 दिनमा फर्केर आएपछि अनि बैठक बस्छ र त्यसले अरू आकार ग्रहण गर्न थाल्छ।
मोटामोटी रूपमा कहिले बस्ने भन्ने कुरा के छ?
यो हप्ता अब 5-7 दिनलाई अनुमान गर्ने हो भने एक हप्ताभित्र बस्ला।
असार 4 मा चार दलीय समाजवादी मोर्चा नेपालको घोषणापछि मोर्चाका दुईजना कमान्डरबीच भेटघाट भएको छ, जसमा मोर्चाका प्रमुख कमान्डर प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का कमान्डर तथा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवबीच प्रचण्डको सरकारी निवास बालुवाटारमा औपचारिक भेटघाट भएको छ। प्रचण्ड र विप्लवबीचको भेटले मोर्चाका अन्य दुई दल जसपा र एकीकृत समाजवादीले आशंकाका रूपमा लिएको देखिएको छ। यता मोर्चामा आबद्ध रहेको नेकपा एकीकृत समाजवादी पार्टीका प्रवक्ता जगन्नाथ खतिवडा समेत समाजवादी मोर्चा नेपाल सहमति र सहकार्यका माध्यमबाट एकअर्काको विश्वासका साथ अगाडि बढ्नुपर्ने बताउँछन्।
आवश्यकताले मोर्चा निर्माण हुने हो। यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशलाई आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो। एउटा लुज फोरम हो, कसैले पनि यसलाई छोड्न सक्छ, कसैले यसमा थपिन पनि सक्छ, यसभित्रका निश्चित मूल्य मान्यताहरूलाई बोकेर जान्छु भन्यो भने अरू पनि आउन सक्छ। त्यसकारण यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन, किनकि आज हामी चार दलले आवश्यकता महसुस गरेर समाजवादी चिन्तनधाराका राजनीतिक दलहरू समाजवादको आवाजलाई संसदमा र सडकमा दुवै ठाउँमा बुलन्द गर्न र सरकारमा समाजवादी यात्रालाई सुगम बनाउने गरी योजनाहरू निर्माण गर्न हामीले यो समाजवादी मोर्चा बनायौँ। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकता छैन, अब म यसमा अट्न सक्दिनँ कसैले भन्न अहिले भन्ला जस्तो लाग्दैन। जसले भन्दै जान्छ त्यो छुट्दै जाने हो, जसले भन्दैन। तर आज हामीले हाम्रो आवश्यकताले बनाएको हुनाले यतातिर सोच्नु परेकै छैन।
त्यसो त समाजवादी मोर्चा नेपालको घोषणा हुँदा नेताहरूले मोर्चा सत्ता टिकाउने अस्त्र मात्रै हुन नहुने बताएका थिए।
हामीले यो मोर्चालाई अझै व्यापक बनाउनु पर्ने आवश्यकता छ, अझै विस्तार गर्नुपर्ने आवश्यकता छ। म चारै दलका नेताहरूलाई आग्रह गर्न चाहन्छु कि यो मोर्चा खालि सत्तालाई टिकाउने मोर्चा मात्रै नबनोस्, यो मोर्चा साँचो अर्थमा आमूल परिवर्तनको मोर्चा बनोस्, यो मोर्चा सम्पूर्ण वामपन्थीहरूलाई एकताबद्ध गर्ने मोर्चा बनोस्। यसरी मात्रै हामी यो देशको भविष्यलाई उज्यालो बनाउन सक्छौँ। देशको भविष्यलाई उज्यालो बनाउने भनेको समाजवादी लोकतन्त्रमा, समाजवादी गणतन्त्रमा पुगेर मात्रै हो।
यसअघि समाजवादी मोर्चा नेपालको घोषणा भएपछि अन्य राजनीतिक दलहरूले प्रचण्डले सरकार टिकाउनकै लागि मात्रै मोर्चा गठन गरेको आशंका गरेका थिए।
त्यसपछि पछिल्लो समय मोर्चाको औपचारिक बैठक नहुँदा मोर्चाभित्रै अलमल रहेको आशंका गरिएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
5 दिने चीनको भ्रमण सकेर उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्किएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलनमा आफ्नो चीन भ्रमण फलदायी भएको बताउँदै दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा सकारात्मक छलफल भएको जानकारी दिए। चीनका उपप्रधानमन्त्री हली फङबीच द्विपक्षीय भेटवार्तामा उनले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरिएको पनि बताए। उनले व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाकामा आवतजावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको बताए। उनले नेपाल सरकारले बीआरआईमा 2070मा नै सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउनु पर्ने विषयमा पनि छलफल भएको जानकारी दिए।
असल मैत्रीपूर्ण छिमेकी सम्बन्धलाई अझ सुदृढ गर्ने बारे र चीन र नेपालको बीचमा, नेपाल र सिन्जुवानको बीचमा आपसी सम्बन्धलाई सुदृढ गर्नुको अतिरिक्त विकासका निम्ति क्षेत्रमा, व्यापारका क्षेत्रमा, लगानीका क्षेत्रमा सम्भावनाहरूको बारेमा महत्त्वपूर्ण छलफलहरू भए। ती छलफलहरू सकारात्मक भएका छन्।
उनले सिचुवान एयरलाइन्सका पदाधिकारीहरूसँगको छलफलमा छेन्दु काठमाडौँ रुटमा हवाई उडान वृद्धि गर्न तथा छेन्दुबाट पोखरा र भैरहवा विमानस्थलमा कमर्सियल उडान सुरु गर्न आग्रह गरेको पनि बताए। उपप्रधानमन्त्री श्रेष्ठ 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत बुधबार चीन भ्रमणमा गएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वार्थ बोकेकाहरूलाई पार्टीमा प्रवेश नदिने जिकिर गरेका छन्। गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उनले कांग्रेस, एमाले र माओवादी जस्तै पार्टी अरूको कब्जामा नपर्ने दावी गरे। पार्टीमा केही गर्छु भन्नेहरूको मात्र प्रवेश गर्न दिएको बताउँदै उनले इमान बोकेर आउनेहरूलाई सधैँ स्वागत गर्ने गरेको पनि उल्लेख गरे। 2084सम्म कुनै पनि खराब मान्छे, पैसाको बिटो बोकेको मान्छेलाई पार्टीबाट टाढा राख्नुपर्ने पनि उनको धारणा थियो।
राजनीतिक दलबाट साथीहरू हाम्रो पार्टीमा प्रवेश गर्ने क्रम निरन्तर चलेको छ। हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश गराउँदै नगरेको मात्रै हो। यदि त्यो गरेको भए एकदमै धेरै अझ बढी देखिन्थ्यो होला। तर पनि पार्टीप्रति चासो र चिन्ता लिएर हरेक राजनीतिक दलका योग्य, सक्षम र केही गर्छु भनेर बसेका मानिसहरूको आगमन बढी भएको छ। केही अलिक स्वार्थ भएका साथीहरू पनि यसो च्याउँदै चाहिँ हुनुहुन्छ, त्यो पनि नदेखेको चाहिँ होइन, पार्टीले देखेकै छ, नदेखेको चाहिँ होइन। तर चिन्ता गर्नु पर्दैन, म हरेक सभामा यही भन्दै आइरहेको छु। यो पार्टीमा सहभागी हुनका लागि पार्टीको ढोका सबैका लागि खुल्ला छ, हाम्रो मनको ढोका पनि खुल्ला छ। तर इमान बोकेर आउने साथीलाई मात्र खुल्ला हो, बेइमानी छातीमा बोकेर आउनेको लागि पार्टीको ढोका खुल्ला होइन।
अहिले ठूला दलहरू सत्ता जोगाउनको लागि गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेको आरोप लगाए। चुनाव हारेपछि राजनीति हार्ने छुट आफूहरूलाई नभएको रविको भनाइ थियो। उनले राजनीतिको फोहोर सफा गर्न सकिने भन्दै आफ्नो पार्टीको एकै सांसदले संसदको गौरव बढाएको जिकिर गरे। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को छलफलमा उनले मिटर ब्याजीको संरक्षकको रूपमा राजनीतिक दलका ठूला नेताहरू भएको बताएका हुन्। उनले सो प्रकरणमा राष्ट्र सेवक कर्मचारी र प्रहरीका उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न रहेको बताउँदै मिटर ब्याजको विरुद्धमा राम्रो ऐन बन्नुपर्ने र पीडितलाई न्याय दिन सक्नुपर्ने बताए।
विधेयक 2080 पेश हुँदैछ। आज हामी सैद्धान्तिक छलफलमा छौँ, तर दुर्भाग्यको कुरा के छ भने आज हामी पहिलो ऐन निर्माण गर्ने प्रक्रियामा पनि यति धेरै हामी हतार गरेर सिङ्गो संसदलाई गुमराहमा राख्ने हिसाबले संसदलाई सारा विधेयक अध्ययन गर्नै नदिने गरी जुन प्रकारले पेश गरिँदैछ र छलफल गराइँदैछ, यो आफैमा गम्भीर विषय छ। सरकारले यस्तो लापरवाही ढङ्गले जनतालाई गुमराहमा राख्ने, सदनलाई गुमराहमा राख्ने ढङ्गले अगाडि बढ्ने कुचेष्टा नगरोस् भन्ने कुरा पनि म सदन मार्फत राख्न चाहन्छु सभामुख महोदय।
यसैगरी आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केही मुठीभर सम्भ्रान्त मानिसहरूले मात्रै बैंकहरूबाट ऋण पाउने अवस्थाको अन्त्य हुने गरी कानून निर्माण गर्न सरकारसँग माग गरेका छन्। आम जनता बैंकहरूबाट ऋण नपाएपछि मिटर ब्याजीहरूको मारमा परेर आत्महत्या समेत गर्न बाध्य भएको उल्लेख गर्दै उनले सरकारले आम जनतालाई बैंकहरूबाट ऋण लिने व्यवस्था गर्नुपर्ने बताएका हुन्।
काठमाडौँ बाहिर कतिवटा हेडक्वार्टर छन् राष्ट्र ब्याङ्क, यो जस राष्ट्रिय ब्याङ्कहरूका कति पुँजी यो काठमाडौँ बाहिर कति पुँजी लगानी भइरहेछ, एकचोटि त्यो विवरण हामी सुन्न पाए हुन्थ्यो। अनुचित लेनदेन गर्नु हुँदैन, तर मजबुरीको फाइदा लिन हुँदैन, तर मजबुर बनाउने निकाय कतिको दोषी हुनुपर्छ। मान्छे विवश भएर ठगिन, जानी जानी ठगिन बाध्य हुन्छ। त ठगिने परिवेश कसले निर्माण गर्यो?
बैठकमा सांसद अमरेश कुमार सिंहले सरकारले गाउँ-गाउँमा गरिब जनतालाई बिना धितो बैंकहरूले ऋण दिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्ने बताएका छन्। उनले गाउँका गरिब जनताबाट निक्षेप सङ्कलन गरेर बैंकहरूले ठूलो व्यापारीहरूलाई मात्रै ऋण दिने गरेकोमा आपत्ति जनाए।
ठुला व्यापारीहरूको लागि छ, किन नेताजीको घर घरमा त ठुला व्यापारी आउँछ, बेचारा गरिब किसान दलित यिनीहरू त आउँदैन, कुनै चेपाङ त आउँदैन। त्यस कारणले गाउँ गाउँमा पर्छ र दोस्रो कुरा गाउँ गाउँमा पैसा दिने व्यवस्था ब्याङ्कबाट गर्नुपर्छ। यदि यसलाई कानुन लगाउने हो भने सम्पूर्ण जनताले ऋण पाउने र या पाएको बेलामा आवश्यकताको अनुसारले समयमा उपलब्ध गराउने ग्यारेन्टी सरकारले गर्नुपर्छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्ने बताएका छन्। उनले वित्तीय शिक्षामा सुधार गर्नुपर्ने बताउँदै जनस्तरमा वित्तीय साक्षरता बढाउनु पर्नेमा जोड दिएका हुन्। सांसद श्रेष्ठले उत्पादनमा आधारित सहजकर्ता प्रवर्धनका लागि नीति ल्याउनु पर्ने पनि बताएका छन्।
ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीका उच्च पदस्थहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनुपर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा कारवाही मात्र समाजलाई सुधार्ने सूचाङ्क होइन, यसमा हामीले जनचेतनाका कुराहरूलाई पनि राम्रोसँग ल्याउनुपर्छ।
बैठकमा विधेयकका बारेमा माधव सापकोटा, प्रदीप यादव, सुमना श्रेष्ठ, राजकिशोर यादव, रेखा यादव, रन्जु कुमारी झा, अमर बहादुर थापा, मनिष झा, गणेश पराजुली, रोशन कार्की, सोभिता गौतम, प्रेम सुवाल, भगवती चौधरी, महेश कुमार बर्तौला, प्रदीप पौडेल, अब्दुल खान, रामप्रकाश चौधरी लगायतका सांसदले आफ्नो धारणा राखेका थिए। काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको छ। विशेष अदालतमा विचाराधीन रहेको ललिता निवास प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले समेत छानबिन सुरु गरेको छ। सरकारी निकायहरूले छानबिन गरिरहेको ललिता निवास प्रकरणमा काठमाडौँ महानगरपालिकाले समेत चासो देखाएको हो। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले ललिता निवासको जग्गाभित्र बनेका संरचना हटाउन निर्देशन दिएको छ। महानगर प्रहरीको टोली बालुवाटार स्थित ललिता निवासको जग्गामा पुगेर जग्गाभित्र रहेका संरचना हटाउन र थप कुनै पनि संरचना नबनाउन निर्देशन दिएको हो। सार्वजनिक जग्गा संरक्षणको जिम्मेवारी स्थानीय सरकारको भएकाले महानगरको निर्देशन अनुसार जग्गाभित्र रहेका संरचना हटाउन निर्देशन दिएको महानगर प्रहरीको दावी छ। एक साताभित्र ललिता निवासको जग्गाभित्रका संरचना नहटाए महानगर प्रहरीले हटाउने काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताएका छन्।
कन्स्ट्रक्सन निर्माण कार्य हुँदैन र त्यसको लागि थप अरू निर्णयहरू महानगरबाट आउँदैछ।
हजुर हजुर
आफ्नो क्षेत्राधिकारभित्र रहेको का कुराहरू गर्नको लागि चाहिँ निर्णयहरू आउँदैछ, त्यो बिस्तारै आउँदैछ।
हजुर
अहिले चाहिँ हामीले यो जति पनि खाली जग्गा छ त्यो जग्गालाई तारबार लगाउँछौँ, इस्टिमेट गर्छौँ, तारबार लगाउँछौँ, संरक्षण गर्छौँ।
हजुर हजुर
र यहाँ कुनै घरहरू बन्दैछ भने त्यो घरहरूलाई चाहिँ नबन्नको लागि हामी नबनाउनलाई अनुरोध गर्छौँ, निर्माण रोका गर्छौँ।
हजुर हजुर। यो संरचनाहरू छ, कतिपय निर्माण सामग्रीहरू छ सर, के गर्नुहुन्छ?
यो हट्छ, हटाउनुपर्छ।
हजुर।
ललिता निवासको जग्गा रोक्का भइसकेको छ भने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको छ। ब्युरोले ललिता निवास प्रकरणमा छानबिन भइरहेको र 400 बढीलाई पक्राउ पुर्जी जारी भएको बताएको छ।
को नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नाम सरी गरेको अवस्था देखिन्छ। यो दोस्रो अवस्था भयो। त्यसपछि पनि त्यो जग्गाभन्दा बाहिर केही जग्गाहरू अझै बाँकी रहन्छन्। यो मोही बनाउने बेला चाहिँ यो सट्टा भर्नाको नाममा गएको छ, विभिन्न मोही क्रिएट गरेर उनीहरूको जग्गा त्यो विशेष व्यक्तिको निवासभित्र पऱ्यो भनेर त्यसको विस्तार गर्ने क्रममा को नाममा चाहिँ त्यो 25 रोपनी समथिङभन्दा बढी जग्गा गएको छ। र त्यसै गरेर त्यसभन्दा बाहिर पनि अझै केही रोपनी जग्गा बाँकी रह्यो, त्यो 4 रोपनी समथिङ जग्गा त्यो विभिन्न ठाउँमा। त्यसपछि एउटा नयाँ क्रिएट हुन्छ पशुपति टिकिन्जा गुठी। पशुपति टिकिन्जा गुठीको नाममा चाहिँ विभिन्न निर्णय गरेर 3 रोपनी 12 आना जग्गा जाने भन्ने हुन्छ। तर पछि जाने बेलामा चाहिँ 4 रोपनी 14 आना जग्गा चाहिँ फेरि पछिल्लो अवस्थामा सबभन्दा अन्तिमचोटि गएको देखिन्छ।
यता ललिता निवास प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। विशेष अदालतमा मुद्दाको सुनवाई चलिरहेको र केन्द्रीय अनुसन्धान ब्युरोले समेत छानबिन गरिरहेको बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ललिता निवासको जग्गा तारबार गर्ने तयारी गरेका हुन्। त्यसै अनुसार महानगर प्रहरी बलले ललिता निवासको जग्गाको अनुगमन गरेको छ। जग्गामा अहिले नेपाल राष्ट्र बैङ्कको निर्माण सामग्री राखिएको छ। त्यसबाहेक ललिता निवासको जग्गाभित्रै भाटभटेनी सुपरमार्केट, गैर आवासीय नेपाली सङ्घको समेत भवन रहेको छ। त्यसबाहेक यही जग्गाभित्रै केही घरहरू समेत बनाइएको छ।
काठमाडौँ महानगरपालिकाले सरकारी शिक्षकले पाउने सरहको सेवा सुविधा दिन निजी विद्यालयहरूलाई निर्देशन दिएपछि पक्ष विपक्षमा बहस सुरु भएको छ। यसअघि कानून अनुसार छात्रवृत्ति दिन दिएको निर्देशन कार्यान्वयन गरेका निजी विद्यालयहरूले महानगरको निर्देशनबारे धारणा सार्वजनिक गरिसकेका छैनन्। तर निजी विद्यालयका शिक्षकहरूले भने महानगरपालिकाको निर्णयको स्वागत गरेका छन्। एक रिपोर्ट।
कानून अनुसार कुल विद्यार्थीको 10% विद्यार्थीहरूलाई निशुल्क पढाउन काठमाडौँ महानगरपालिकाले दिएको निर्देशन काठमाडौँका निजी विद्यालयहरूले कार्यान्वयन गरिसकेका छन्। अहिले फेरि महानगरपालिकाले सरकारी शिक्षकले पाउने सेवा सुविधा निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई दिन निर्देशन दिएको छ। महानगरका मेयर बालेन शाहले सरकारी शिक्षकले पाउने सेवा सुविधा निजी विद्यालयहरूले नदिए कारबाही गर्ने चेतावनी मात्रै दिएका छैनन्, तोकिएको सेवा सुविधा नपाए उजुरी दिन पनि आह्वान गरेका छन्। महानगरपालिकाको यस्तो निर्देशनपछि निजी विद्यालयका शिक्षकहरू भने उत्साहित देखिएका छन्।
काठमाडौँ महानगरपालिकाले विशेष गरी त्यसका प्रमुख मेयरले बालेन शाहले चाहिँ यसलाई आफ्नो स्ट्याटस मार्फत केही उजागर गर्नुभएको छ। शिक्षकहरू मारमा छन्, शिक्षकहरू शोषित छन्, शिक्षकहरूले थोरै तलब पाएछन् र उनीहरूले यथेष्ट रूपमा शिक्षा, सङ्घीय शिक्षा ऐनमा भएका कुराहरू जसरी उल्लेख छ त्यो अनुसार पाउनुपर्छ। त्यसपछि त्यसैलाई आधार बनाएर बनेको शिक्षा नियमावली जुन महानगरपालिकाले जारी गरेको छ 2074, त्यो अनुसार प्राप्त गर्नुपर्छ भनेर जुन जारी गरेको छ र त्यसै अन्तर्गतको शिक्षा विभागले जुन कुरा जारी गरेको छ यो स्वागतयोग्य छ र हामी बालेन शाहको कदमलाई चाहिँ साथ दिन्छौँ, समर्थन गर्छौँ र सहयोग गर्छौँ। हामीले यसलाई सकारात्मक रूपमा लिएका छौँ।
महँगो शुल्क लिएर शिक्षकहरूलाई कम तलब दिने गरेको आरोप निजी विद्यालयहरूमाथि लाग्दै आएको छ। तर महानगरको निर्देशनबारे निजी विद्यालय सञ्चालकहरूले धारणा सार्वजनिक गरिसकेका छैनन्। उनीहरू अहिले पनि महानगरको निर्देशनबारे छलफल गर्ने भन्दै आन्तरिक बैठकमै व्यस्त छन्। तर महानगरपालिकाको निर्णय अनुसार सेवा सुविधा दिन सक्षम रहेको शिक्षाविद डाक्टर विद्यानाथ कोइराला बताउँछन्।
त्यो कुन कुन स्कुलले थोरै पैसामा लाउँदा रहेछन् त, त्यो सङ्कलन गर्नुपर्छ। सङ्कलन पनि अप्ठ्यारो रहेछ, किनभने हिजो मात्र एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, गएर कति तलब दिन्छन् तपाईँहरूलाई भने होइन हामीले भन्नु हुँदैन, सम्झौता गरिसकेको छ भइहाल्यो भनेर भन्छन्। त्यो अप्ठ्यारो छ। ए त्यसो हो भनेदेखि उनले चाहिँ न्यूनतम तलबमा बसिया रहेछन् भने बाँकी रहेको तलब पालिकाले थप दिने भनेर भन्यो भने सम्भव छ। दोस्रो सम्भावना भने मैले त्यहाँ। तेस्रो सम्भावना के हुन्छ भनेदेखि अब सरकारी विद्यालय चाहिँ मर्ज गर्दै लाने, निजी विद्यालय चाहिँ छाडा छोड्ने त तरिका भएन। यदि निजीलाई पनि मर्ज गरिदिने हो भने त्यो ठुलो स्कुल हुन्छ नि त।
माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको सुरुको तलब स्केल अघिल्लो पटक 49,380 रुपैयाँ कायम थियो। माविका प्रथम श्रेणीका शिक्षकले आर्थिक वर्ष 2079-80 देखि ग्रेड बाहेक 56,786 रुपैयाँ पाउने भएका छन्। यस्तै व्यवस्था अनुसार निजी विद्यालयका शिक्षकलाई पनि सुविधा दिन महानगरपालिकाले निर्देशन दिएको हो। महानगरले ल्याएको योजना कार्यान्वयन हुने हो भने निजी क्षेत्रका समग्र शिक्षक पेसाप्रति रुचि अझ बढ्ने विश्लेषण सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयहरूमाथि नियमनको प्रयास गरिरहेको छ। कानून अनुसार छात्रवृत्ति दिन निर्देशन दिएको महानगरपालिकाले अहिले भने निजी विद्यालयहरूका शिक्षकहरूलाई सरकारी शिक्षक सरहको सुविधा दिन निर्देशन दिएको छ। यसै विषयमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, शिक्षा क्षेत्रमा काठमाडौँ महानगरपालिकाले गरिरहेको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो शैक्षिक क्षेत्रमा एक किसिमको यसले चाहिँ उत्साह ल्याएको छ, जुन चाहिँ विद्यार्थी र तथा चाहिँ अभिभावकहरूमा एक खालको चाहिँ त्यसले उत्साह, उत्सर्जन र चाहिँ एउटा चाहिँ सकारात्मक यसले चाहिँ तरङ्ग ल्याएको छ। जुन यदि काठमाडौँ महानगरपालिकाले यसलाई नियमन गरेर यस्ता किसिमका चाहिँ अब सुविधाहरू अनिवार्य गर्दाखेरि चाहिँ शैक्षिक यस्ता क्षेत्रको चाहिँ एउटा स्तरलाई चाहिँ मेन्टेन हुन यसले चाहिँ सेवा चाहिँ टेवा दिन्छ। जस्तै कि शिक्षक शिक्षिकाहरूलाई पनि आफ्नो सर्टेन एउटा मिनिमम वेजेस तोकिदिएपछि उनीहरू पनि चाहिँ आफ्नो पेसाप्रति लगाव हुन्छ, फ्रस्ट्रेसन हुँदैन।
कार्यान्वयनमा लगाऊ भने त राम्रै हो हैन, कुरा मात्रै ल्याउने अनि कार्यान्वयनमा चाहिँ नलाने भयो भने चाहिँ यसको कुनै अर्थ छैन हैन। अब जस्तो यहाँ कतिपय चाहिँ महानगरले के पनि गरेको छ भने जो मान्छे गरिब गरी खान्छु भनेर जुन ऊ गरेको छ त्यो मान्छेहरूलाई विस्थापित गरेको छ, ती मान्छेलाई गरी खाने ठाउँ पनि चाहिँ बनाइदिएदेखि अझ राम्रो हुन्थ्यो कि हैन भन्ने लाग्छ। अब यो शिक्षा क्षेत्रको कुरा गर्दाखेरि चाहिँ ठिक हो, एकदम राम्रो कदम हो। अब यसलाई चाहिँ राम्रो उ गरेर लान सक्यो भने ठिकै हुन्छ।
काठमाडौँ महानगरले गरेको काम चाहिँ एकदमै धेरै राम्रो काम गरिरहेको जस्तो लागिरहेछ। किनभने अहिले यो जुन यो स्थानीय तहको यो एक निर्वाचन कार्यक्रम सकियो, त्यसपछि एकदमै हाम्रो मेयरज्यू बालेन्द्र शाह पुग्नुभएको छ होइन। उहाँ एकदमै ट्यालेन्ट मान्छे हो, बहुत एकदमै ट्यालेन्ट मान्छे हुनुहुन्छ होइन। उहाँ पुगेपछि चाहिँ यस धेरै कुराहरूको एकदमै सुधार भएको छ होइन। नेपालमा अलिकति काठमाडौँ नत्र पहिला हेर्न नआउने फोहोर।
यो साँच्चै भन्दाखेरि यो साह्रै राम्रो कामहरू भइरहेछ कि, जस्तो हाम्रो यहाँको उसले हाम्रो मेयरजीले होइन गरे अनुसार हाम्रो सबैतिर लागु भएको भए साह्रै राम्रो हुन्थ्यो र एकदम बेस्ट पनि हुन्थ्यो। यसमा तपाईँ के हुन्छ भने शिक्षकहरूको भित्री मानसाई पनि होइन जागृत हुन्थ्यो र साँच्चै भन्दाखेरि यो शिक्षामा बालबालिकाहरूको पनि राम्रो भविष्य बन्ने थियो।
शिक्षा क्षेत्रमा पनि अब चाहिँ अब अहिले चाहिँ शिक्षकहरूलाई चाहिँ अब सरकारी स्कुलको सोसार दिनुपर्छ भनेको छ होइन। अब त्यो बोर्डिङहरूले के भन्छन् होइन, उनीहरूको पनि अब आफ्नो आफ्नो समस्या होला। अब कतिको नाफामा छ, अब नाफा भए त दिन पनि सक्लान् होइन, नाफा भएन भने त अब त्यति भनेर मात्रै नि हुँदैन होला। अहिले त त्यही उनीहरूले चाहिँ त्यही 13,000 14,000 मात्रै दिएका छन्। अब सरकारी सुविधा त त्यसको डबल दिनु पऱ्यो होइन। अब महानगरले ल्याएको योजना अब काठमाडौँ महानगरले ल्याएको राम्रै छ योजना।
होइन, सबै ठिक लागिरहेछ। यो महानगरले चालेको काम असाध्यै राम्रो हो, तर यो निजीहरू छ नि, निजीलाई पनि सरकारी सरहको तलब खुवाउनु पर्ने र सरकारीले पनि त्यो निजी जति पढाउनु चाहिँ पर्यो क्या। फेरि उहाँहरूको चाहिँ फेरि त्यो अलिक फरक छ नि त, कहाँ पढ्यो भन्दा बोर्डिङ पढ्यो भनेपछि फरक छ अलिकति, निजी भनेपछि अनि सरकारी भनेपछि अलिक फरक छ। सरकारको काम कहिले जसलाई घाम जस्तो पनि भइरहेछ, त्यसो हुँदा चाहिँ अलिकति मिलाउनु पर्ने भएको छ यसलाई चाहिँ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सार्वजनिक खरिद ऐनमा आमूल सुधार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। निर्माण कम्पनीहरूलाई कामयाबी बनाउन नसक्ने भएकाले विद्यमान सार्वजनिक खरिद ऐनमा आमूल सुधार गर्नुपर्ने उनको तर्क थियो। ललितपुरमा आयोजित सुशासन र सेवा प्रवाहमा स्थानीय तहको भूमिका विषय कार्यक्रममा मेयर महर्जनले सार्वजनिक खरिद ऐनमा सुधार गरी निर्माण कार्यले गति लिए मात्रै पुँजीगत खर्च बढ्ने र मूल बन्ने समेत स्पष्ट पारेका थिए। उनले कन्स्ट्रक्सन इन्डस्ट्रीहरूको काममा सुधार ल्याउनको लागि अनुगमनको काममा कडाई गर्न पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका नियामक निकायको ध्यानाकर्षण गराएका थिए। उनले निर्माण कम्पनीले लिएको जिम्मेवारी अनुसारको काम अघि नबढाउँदा आफूले ठेक्का नै रद्द गर्ने चेतावनी दिए पनि सुनवाई नभएको गुनासो गरे।
तर्फबाट यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा सुधार गर्नको निमित्त उहाँहरूको तर्फबाट पहल हुनुपर्छ। अहिलेको सन्दर्भमा ललितपुर महानगरपालिकालाई अघि हाकिम साहबले भन्नुभयो, हामी कहाँ पनि अहिले हामी टेन्डर दिन्छौँ। टेन्डर दिँदाखेरिको अवस्थामा लोवेस्ट बिडरलाई नदिकन त्योभन्दा माथिकोलाई दिनु त असम्भव छ। अनि लो बिड गर्नेले काम पाइसकेपछि त्यो लो बिड गर्ने मिस्टर चाहिँ कामै नगर्ने। हालसालै मात्रै हामीले दुईटा पत्रिका दुईजना ठेकदारलाई चाहिँ तपाईँहरूको टेन्डर रद्द गरेर तपाईँलाई चाहिँ कालो सूचीमा किन नराख्ने भनेर हामीले चाहिँ।
मेयर महर्जनले निर्माण कम्पनीहरूको काममा सुधार ल्याउनको लागि आफूले सम्बन्धित निकायमा पटक पटक आग्रह गरे पनि सो अनुसार काममा सुधार हुन नसकेको स्मरण गराएका थिए। अब इकोनोमिक न्युज। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले हुने खाने वर्गलाई हेरेर केही वस्तु तथा सेवामा कर वृद्धि गरिएको बताएका छन्। प्रतिनिधि सभामा छलफलको लागि पेश भएको आर्थिक विधेयक 2080मा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर महतले गरिबीको पक्षमा बजेटका करको व्यवस्था गरेको बताए। मन्त्री महतले सरकारले आवश्यकता र विभिन्न देशमा व्यवस्था भए बमोजिम आवश्यकता देखेर हवाई भाडा तथा लग्जरी करको व्यवस्था गरिएको जानकारी उनले न्यून वर्गले प्रयोग गर्ने वस्तु तथा सेवामा सरकारले कर नबढाएको दावी गरे। सरकारले हैसियत हेरेर विलासिताका वस्तुमा कर लगाएको बताउँदै उनले विलासिता कर 5 तारे होटल वा सो स्तरको रिसोर्ट 10 लाख भन्दा बढी हिरामोती खरिद गर्ने र 50 लाख भन्दा बढी आम्दानी गर्नेको लागि कर बढाइएको भन्दै यो व्यवस्थाले गरिबलाई नछुने जानकारी दिए।
छैनन्, ती वर्ग समूहलाई पनि करको दायरामा ल्याउने मुख्य लक्ष्यका साथ यो प्रस्ताव गरिएको छ। 5 स्टार अथवा त्योभन्दा माथिको या त्यही हैसियत या त्योभन्दा माथिको रिसोर्ट, त्यहाँ त धनीहरू जान्छ। केही सामान्य ट्याक्स वृद्धि भएर उनीहरू त्यहाँ जान छोड्दैनन्। त्यसकारण यो प्रोग्रेसिभ ट्याक्स हो। त्यस्तै गरेर 10 लाखभन्दा ज्यादा डायमन्ड, हिरा मोती खरिद कसैले गर्छ भने ट्याक्स थिएन पहिला। अहिले हामीले ट्याक्स, सामान्य ट्याक्स लगाउने व्यवस्था गरेका छौँ। यो प्रवेश हामीले गरायौँ।
उनले सरकारले आलु प्याजमा कर मुलुकभित्रै उत्पादन वृद्धि गरी साना साना किसानहरूलाई प्रोत्साहन दिने उद्देश्यले लगाएको बताए। उनले नेपालका साना किसानहरू नै गरिब भएको भन्दै उनीहरूको उत्पादनले बजार पाउनुपर्ने बताए। उनले कृषि उत्पादन क्षेत्रका बिचौलियाको चलखेल तोड्नको लागि सम्पूर्ण राज्य संयन्त्र क्रियाशील हुन आवश्यक रहेको पनि बताएका थिए। अब इन्टरनेसनल न्युज। फ्रान्सेली सहर नान्तेरेमा प्रहरी अधिकारीले गोली हानेका 17 वर्षीय किशोर नाहेलको 5 दिनपछि अन्तिम संस्कार गरिएको छ। उनको अन्तिम संस्कार गरिएको भए पनि 5 दिनदेखि जारी हिंसात्मक प्रदर्शन भने रोकिएको छैन। आन्दोलन नियन्त्रणमा लिन फ्रान्सभर 45,000 बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। एक रिपोर्ट।
फ्रान्सेली सहर नान्तेरेमा प्रहरी अधिकारीले गोली हानेका 17 वर्षीय किशोर नाहेलको अन्तिम संस्कार गरिएको छ। नाहेलको अन्त्येष्टिमा ठूलो संख्यामा युवाहरूको सहभागिता थियो। मिडिया रिपोर्टको अनुसार सयौं युवाहरूको समूह मस्जिदबाट चिहानमा गएका थिए। यस अवधिमा मानिसहरूले जस्टिस फर नाहेल छापिएको सर्ट लगाएका थिए। गत जुन 27मा अल्जेरियन मूलका 17 वर्षीय नाहेललाई पेरिसको उपनगर नान्तेरेमा एक प्रहरी अधिकारीले गोली हानेर हत्या गरेका थिए। नाहेलको ट्राफिक नियम उल्लङ्घन गरेपछि प्रहरीले गोली प्रहार गरेका थिए। नाहेलको हत्या गर्ने प्रहरी अधिकारी पछि पक्राउ परेका थिए। नाहेलको हत्यापछि फ्रान्सभर विरोध प्रदर्शन र दङ्गा भइरहेको छ। प्रदर्शनकारीहरूले सरकारी टाउन हल, विद्यालय र प्रहरी चौकीका साथै सुपर मार्केट जस्ता अन्य भवनहरूलाई पनि निशाना बनाइरहेका छन्। साथै सयौं सवारी साधनमा आगजानी गरिएको छ। फ्रान्सको आन्तरिक मन्त्रालयका अनुसार दङ्गामा संलग्न रहेको आरोपमा 1300 भन्दा बढी व्यक्तिलाई पक्राउ गरिएको छ। प्रहरीको गोली लागेर युवकको मृत्यु भएपछि फ्रान्समा जारी हिंसात्मक प्रदर्शन थप चर्किएको छ। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले पेरिसवासीलाई घर बाहिर निस्कन बन्देज लगाइएको बेला फ्रान्सको दक्षिणी सहर मार्सेलीमा पनि हिंसा फैलिएको छ। त्यहाँ शनिबारदेखि नै हिंसा जारी छ। त्यहाँको भिडियो फुटेजमा प्रहरीले अश्रु ग्यास प्रहार गरेको र मानिसहरूबीच भागदौड मचिएको देखिन्छ। स्थानीय मिडियाहरूका अनुसार प्रहरी र प्रदर्शनकारीले एकअर्कामाथि आक्रमण जारी राखेका छन्। सामाजिक सञ्जाल मार्फत आह्वान गर्दै मानिसहरूलाई एकजुट भएर प्रदर्शन गरिरहँदा स्थिति नियन्त्रणमा लिन प्रहरीलाई हम्मे हम्मे परिरहेको छ। आन्दोलनकारीहरू झनै उग्र बन्दै गएको देखिन्छ। समाचार संस्था एएफपीका अनुसार दङ्गाको पाँचौं दिन प्रदर्शनकारीहरूले पेरिसका मेयरको घरमा पसेर कारमा आगजनी गरेका छन्। प्रदर्शनकारीको हमलामा परी मेयरका श्रीमती र एक बच्चा घाइते भएका छन्। मेयर भिन्सेन्ट जिन ब्रुनले ट्विट गरेर परिवार सुतिरहेको बेला प्रदर्शनकारीले घरमा आगजनीको प्रयास गरेको बताएका छन्। फ्रान्सका विभिन्न सडकमा अहिले करिब 45,000 प्रहरी स्थिति नियन्त्रणका लागि परिचालित छन्। सामाजिक सञ्जालमा आन्दोलनकारीप्रति एकबद्धताको आह्वान गरेपछि ठूलो सङ्ख्यामा मानिसहरू सडकमा निस्किएका हुन्। यसले प्रहरीमाथि चुनौती थपिएको छ। विशेष प्रहरी बलले उत्तरी सहरमा फ्ल्याग मार्च गरेको देखिन्छ। धेरै ठाउँमा दमकलले आगो निभाएको देखिन्छ। प्रहरीद्वारा 17 वर्षीय किशोरको हत्या गरेको विरोधमा भइरहेका प्रदर्शन हिंसात्मक बनेपछि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले जर्मनीको भ्रमण स्थगित गरेका छन्। म्याक्रो आइतबारदेखि मंगलबारसम्म जर्मनीको राजकीय भ्रमणमा जाने तयारी गरेका थिए। कुनै पनि फ्रान्सका राष्ट्रपतिले पछिल्ला 23 वर्षमा जर्मनीको राजकीय भ्रमण गर्न लागेको यो पहिलो अवसर थियो। जर्मनीको राष्ट्रपति कार्यालयका अनुसार म्याक्रोले जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टरलाई आफ्नो देशको स्थितिबारेमा जानकारी गराउँदै भ्रमण हाललाई स्थगित गर्न आग्रह गरेका थिए। कार्यालयका अनुसार भ्रमणको नयाँ मिति तय गरिएको छैन। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट।
अब स्पोर्ट्स न्युज। जिम्बाब्वेलाई 9 विकेटले हराउँदै श्रीलङ्का विश्वकप क्रिकेटमा छनौट भएको छ। विश्वकप क्रिकेट छनौट प्रतियोगितामा अपराजित रहेको श्रीलङ्काले सुपर सिक्समा घरेलु टिम जिम्बाब्वेलाई हराउँदै एक खेल अघि नै विश्वकपको छनौटमा भएको हो। विश्वकप क्रिकेट आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने भएको छ। बुलवायोमा घरेलु टोलीले दिएको 166 रनको सामान्य लक्ष्य श्रीलङ्काले 34औं ओभरमा एक विकेट गुमाएर भेटायो। श्रीलङ्काका लागि मथुम निशङ्काले not out 101 run बनाए। कुशल मेन्डिस 25 रनमा आउट रहे भने दिमुथ करुणारले 30 रनमा आउट भएका थिए। यसअघि पहिला ब्याटिङ गरेको घरेलु टोलीले 32.2 ओभरमा सबै 10 विकेट गुमाएर 165 रन बनाएको थियो। उसका लागि सेन विलियम्सले 56 रन बनाए। हारपछि पनि जिम्बाब्वेको विश्वकपमा छनौट हुने सम्भावना बलियो छ, तर उसले त्यसका लागि सोमबार हुने खेलमा स्कटल्यान्डलाई हराउनु पर्नेछ। नेपालले आइसिसी विश्वकप छनौटको प्लेअफ खेलमा युएई विरुद्ध निकै खराब ब्याटिङ प्रदर्शन गरेको छ। जितको लागि 182 रनको विजय लक्ष्य पछ्याएको नेपालले यो समाचार तयार पार्दासम्म 34 ओभरमा 7 विकेट गुमाउँदै 148 रन बनाएको छ। नेपालले दोस्रो ओभरको पहिलो बलमै ओपनर अर्जुन साउदलाई 1 रनमा गुमाएको थियो। तीव्र गतिका बलर मोहम्मद जवादुल्लाहले अर्जुनलाई 1 रनमा एलबीडब्ल्यू आउट गरे। मार्चपछि पहिलो पटक टोलीमा मौका पाएका ज्ञानेन्द्र मल्ल 13 रनमा क्याच आउट भए। तीव्र गतिका बलर जुनैद सिद्दिकको बलमा ज्ञानेन्द्र टप एज लागेर बासिल हामिदबाट समातिन पुगेका थिए। ज्ञानेन्द्रले 22 बलमा 2 चौका प्रहार गरे। कप्तान रोहित पौडेल पुनः सर्ट बलको शिकार बने। रोहित जवादुल्लाहको सर्ट बलमा एज लागेर विकेटकिपर अर्या शर्माबाट रोहित 4 रनमा समातिन पुगेका थिए। जवादुल्लाहको बलमा भीम सार्की एज लागेर शर्माबाट 1 रनमा क्याच आउट भए। सञ्चित शर्माले आरिफ शेखलाई 1 रनमा एलबीडब्ल्यू आउट गरेका थिए। कुशल भुर्तेल अली नासिरको सर्ट बलमा सञ्चित शर्माबाट क्याच आउट भएपछि नेपाल 20.5 ओभरमा 63.6 को दयनीय अवस्थामा पुगेको थियो। कुशल भुर्तेल 59 बलमा 4 चौका सहित 35 रनमा आउट भए। अहिले दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछानेले ब्याटिङ गरिरहेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कमजोरी सच्याएर कम्युनिस्टहरू नेकपामा एकताबद्ध हुनुपर्ने प्रधानमन्त्री दाहालको धारणा। जनताको जिम्मेवारी कम्युनिस्ट पार्टीले लिनुपर्ने माधव नेपालको भनाई। ललिता निवासको जग्गाभित्र रहेका संरचना हटाउन काठमाडौँ महानगरपालिकाको एक हप्ताको अल्टिमेटम। संरचना नहटाए महानगर प्रहरीले हटाउने। न्यून वर्गले प्रयोग गर्ने वस्तु तथा सेवामा सरकारले कर नबढाएको अर्थमन्त्रीको दावी। विलासिताका वस्तु र सेवामा मात्र कर वृद्धि गरेको स्पष्ट। फ्रान्सेलीमा प्रहरीको गोली लागि मृत्यु भएका 17 वर्षीय किशोरको 5 दिनपछि अन्तिम संस्कार गरियो। हिंसात्मक प्रदर्शन रोकिएन। 45,000 भन्दा बढी सुरक्षाकर्मी परिचालित। र आइसिसी एक दिवसीय विश्वकप छनौट खेल्ने प्ले अफमा नेपाल र युएईको खेल जारी। बलिङमा आशावादी खेल देखाएको नेपालले ब्याटिङमा निराशाजनक प्रदर्शन। ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।